धेरै धन्यवाद सञ्चालकज्यूलाई।
ए यो जनक कार्की
हेलो,
गायक।
खर खर हस्ताक्षर गरौँ, खर खर हस्ताक्षर गरौँ, सबै साक्षर बनी, सबै साक्षर बनी। गोठतिर नफालाल्या दिदीबहिनीहरू छाउ भइगया भनी, गोठतिर नफालाल्या दिदीबहिनीहरू छाउ भइगया भनी, तुर्माखातले गर्न आँट्यो आज सभ्यताको बयान गर्ने कमी छ। आज पुनः साक्षर तथा यो छाउपडी गोठ मुक्त कार्यक्रम का प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, मसँग पाल्नुहुने सम्पूर्ण कलाकार साथीभाइहरू, पत्रकार मित्र, सुरक्षाकर्मी लगायतका सम्पूर्ण यहाँ आजको यो विशेष कार्यक्रममा उपस्थित हुनुहुने तपाईँहरू सम्पूर्णलाई म जनक कार्कीका तर्फबाट साङ्गीतिक अभिवादन गर्न चाहन्छु। नमस्कार। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुनः साक्षर घोषणा तथा छाउपडी गोठ मुक्त कार्यक्रम यो तुर्माखात गाउँपालिका सम्पूर्ण गाउँपालिका लाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई पनि यो कार्यक्रममा आफ्नो छोटो मिठो एउटा प्रस्तुति राख्ने अवसर जुटाइदिनु भयो, त्यसका लागि सम्पूर्ण गाउँपालिका लगायत हाम्रो आदरणीय अध्यक्षज्यूले सम्झिनु भएको थियो, उहाँलाई पनि विशेष धन्यवाद। एकचोटि तपाईँ हामी सबै यो आयोजकको तर्फबाट आयोजकलाई हाम्रो तर्फबाट सबैजनाले हात माथि गरेर ताली दिनुपर्छ, सबैजनाले। छोटा छोटा मेरा गीतका एक दुई टुक्का सुनाउँदै त्यसपछि म अरू गीत गाउँछु। हे गरिब भैँसी धनी सामु सिरा झुक्नै पर्ने, जन्मिएर हुर्केपछि मुङलान पस्नै पर्ने, मुङलान पस्नै पर्ने, गोरखपुरको रेलैको ढोकामा निरमाया नपारे ढोकामा, छाउ भएसी नबस्नु परमा बस्नु होला सुरक्षित घरमा। हे छोडी गयौ आफन्त हितैको, रोज्यौ साथ बेइमानी सीतैको नातै तोडेर, कस्तो साथी रोजेकी छौ त नि मलाई छोडेर। हे काठमाडौँमा सँगसँगै रमाएको, सँगसँगै रमाएको, आउँछ याद दाहिने हात समाएको, आउ माया गोर्खा बजारमा, तुर्मा बजारमा, मायाकै झल्को छ मेरो नजरमा। हे फोन उठाउन ओइ मेरी सानी, सम्झनाले पटक्कै मन खाने, फोन उठाउन गाह्रो नमाने, तिमी मेरो मुटुको धड्कन हौ, मलाई कहिल्यै पराई नठाने। सुन्दर हाम्रो सुदूरपश्चिम प्रकृतिको धनी, स्वर्गभन्दा कम्ती छैन अछाम जिल्ला पनि, सेती काली दुईटा अञ्चल तराई पहाड हिमाल, मुटुभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल, सुदूरपश्चिम साह्रै राम्रो ठाउँ। हे सुवा उतै घुम्न जाउँला, चोखो माया लाउँला, सँगसँगै रमाउँला। हे तगोरुले लिकी म भैँसी चराउने ठाउँ रे, तगोरुले लिकी, हे मकन देलीकी सुवा तेरो बाल जोबन, मकन देलीकी, हे मकन देलीकी छाउ भयासी रोटाली, मकन देलीकी। हे काली पन काली काली पन काली मालपोत्या नै सधैँ। हे छाउपडी गोठफाली, छाउपडी गोठफाली, सुरक्षित घरमा बसौँ। सबै दिदीबहिनीहरू अब छाउपडी गोठ बस्ने हो कि घरमा बस्ने हो भन्नु त? त्यसो भएपछि एकचोटि घरमा बस्नुहुन्छ भने एकचोटि फेरि पनि जोरदार ताली पाउँछ सबैजनाले। वाह भन्दै यहाँहरूका बिचमा मैले एउटा फेसबुकबाट एउटा फोटो साभार गरेको छु। अहिलेसम्म अछाममा थुप्रै हाम्रा महिला दिदीबहिनीहरूले अकालमा ज्यान गुमाउनु भएको रहेछ। सम्पूर्ण मृतक महिला दिदीबहिनीहरूलाई म सम्झिन चाहन्छु अनि श्रद्धासुमन, हार्दिक श्रद्धाञ्जली। उहाँ यसै तुर्माका गाउँपालिकामा पनि बित्नु भएको रहेछ गौरी बुढा, त्यसपछि रोशनी तिरुवा गार्जा, यसै गरी डम्मरा पाध्या तिमिलसेन, शर्मिला भुर रिडीकोट, लक्ष्मी बुढा ढकारी, झुमादेवी साई बारला, दिग्रादेवी ढकाल तीर्थ, रतनदेवी विक पायल, झुप्री ढोली पायल 2, पार्वती दमाई पायल, हंसा जोशी नाडा, हंसदेवी जोशी रानीवन लगायतकी सम्पूर्ण हाम्रो महिला दिदीबहिनीहरूले अकालमै यो अछाम छोडेर संसार छोडेर जानुभएको रहेछ। अबदेखि हामी यो अभियानमा लागेका छौँ। तपाईँ हामी सबैले यसरी अकालमा ज्यान गुमाउने छैनौँ भन्ने धारणाका साथ म उहाँहरूलाई स्मरण गर्दै छोटो यो मौखिक रूपमा प्रयास गर्नेछु गाउनलाई। तुर्मा खाँदमा बित्नु भयो हाम्री गौरी बुढा, तुर्मा खाँदमा बित्नु भयो हाम्री गौरी बुढा, अबदेखि नहुन् बरै छाउपडीका कुडा, समाजबाटै हटाइदिउँ है कुसंस्कारका कुडा, कुसंस्कारका कुडा। हे गाजरातिर रोशनी हुन् डमरा उपाध्याय, हे सही गति गयो भने हुने छैन साध्य, हुने छैन साध्य। लक्ष्मी बुढा ढकारीमा अर्की हुन् शर्मिला फुल, कोपिलामै झर्न गयो फुल्न नपाई फुल, कोपिलामै मरिसक्यो फुल्न नपाई फुल। हे रतन देवी झुब्री देवी दिग्रा देवी काला, अबदेखि नसुबरै छाउपडीलाई अकाल, छाउपडीलाई अकाल भन्दै उहाँहरू सम्पूर्णलाई स्मरण गर्दै अब तपाईँहरूका बिचमा छाउबयसी नबस्नु परमा बस्नुहोला सुरक्षित घरमा म्युजिक ट्र्याकमा गाउनेछु, नाचेर साथ दिनुहुनेछ, सबैले तालीले साथ दिनुहुनेछ।